जिन्दगीमा जुन कुरा सोचेको हुन्छ नि, त्यो कुरा कहिल्यै पुरा हुँदैन के। जुन कुरा सोचेको हुँदैन, त्यो सधैँ पुरा भइरहेको हुन्छ। जुन कुराको आवश्यकता हुन्छ, त्यो कुराले साथ दिइरहेको हुँदैन के। जुन कुराको आवश्यकतै हुँदैन, त्यसले सधैँ साथ दिइरहेको हुन्छ। त्यस्तै मेरो जिन्दगीमा पनि भइरहेछ। त्यही भएर यो टेन्सन च्यानलको टेन्सन भिडियो गाइज, यो विश्वकर्मा बाबा पछिको तेस्रो प्रोजेक्ट हो। तेस्रो प्रोजेक्टभित्र के छ भन्दाखेरि, मैले यो जुन ठाउँमा म काम गर्छु, जुन ठाउँ मेरो यो कर्मथलो हो, त्यो ठाउँलाई एक दिन अगाडि छोडेर म बेनी बजार भन्ने ठाउँ गएँ। यहाँदेखि 1000 रुपियाँ भाडा लाग्ने रहेछ। 1000 रुपियाँ त थिएन, त्यही पनि कम्पनीको यसो गाडीमा केही मिलाएर गएको होइन। त्यहाँदेखि आउने बेलासम्म केही कुरा टोटल्ली रूपमा मैले केही टिप्न सकेको छैन। जुन कुरा मैले टिपेर राखेको छु, जुन कुरा मैले आफ्नो जिन्दगीसँग लडेको छु, त्यो कुरा हजुरले मजासित हेर्न सक्नुहुन्छ। धेरै लामो छैन, किन भन्दाखेरि विश्वकर्मा बाबाको प्रोजेक्ट र त्यसपछिको प्रोजेक्ट, तर यो प्रोजेक्ट एकदम सर्टकट रूपमा छ, तर डेन्जर छ। हजुर हेर्नुहोला, यस्तो तरिकामा हाम्रो देश नेपालका सम्पूर्ण नेपाली दाजुभाइ ड्राइभरहरू यसरी जिन्दगी चलाइरहेछ। तर यिनीहरूले विदेश गएर चलाउनु पऱ्यो भने फेरि नेपाल सरकारसँगै के के त्यहाँ गर्नु पऱ्यो। ए। दिनभन्दा बेग्लै छुट्टै हुने खाले छ। किन भन्दाखेरि आज मसँग बोल्ने टाइम छैन, बस एक्सन मात्रै हेर्नु। एक्सन पनि दमदार खुखार हुनेवाला छ। किन भन्दाखेरि यस्तो बेजोग ठाउँमा हामी नेपाली दाइ भाइ दिदीबहिनीहरूले चलाएका गाडी घोडा फेरि हामीले यताबाट साउदीतिर, मलेसियातिर, यस्तो खाडी मुलुकतिर जानु पर्यो भने त्यसको लागि नै नेपाली ड्राइभरहरूले गर्न सक्दैन। यस्तो ज्यान धराप गरेर त हामीले यो ठाउँमा चलाइरहेछ। अनि योभन्दा कस्तो कडा होला भनेको के त्यो ठाउँमा, तपाईँ आफै हेरेर भन्नु होला है। तेस्रो प्रोजेक्ट हो टेन्सन च्यानलमा। आजको यो भिडियोमा, आजको प्रोजेक्टमा, आजको टेन्सन भ्लगमा हजुरलाई म के देखाउँदैछु, के जानकारी दिँदैछु भन्दाखेरि हामीले यो सिजन दसैँको चलिरहेछ, तर हाम्रो चाहिँ दशा चलिरहेछ।